नमस्कार, म अर्जुन गेवाली। मध्यपूर्वको युद्ध Iran, Israel, Syria, Lebanon, America, रुस, चीन, यति बेला मध्यपूर्वको युद्धलाई लिएर संसार नै ध्रुवीकरण भएको छ। यसै सन्दर्भमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यदि यो युद्धको समाधान अमेरिका र इजरायललाई उक्साउने पक्षधरहरू, चाहे त्यो युरोपियन युनियन होस् या अन्य, अथवा यसको पर्दा पछाडि रहेका अमेरिका निकट सुन्नी मुस्लिम शासकहरू, यदि यो युद्धलाई उनीहरूले समयमै समाधान गर्ने पहल गरेनन् भने यसले तेस्रो विश्वयुद्धको रूप लिने चेतावनी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दिनुभएको छ। पुटिनको यो चेतावनी यो सामान्य चेतावनी चाहिँ होइन। मैले यसभन्दा अगाडि नै दुई तिनवटा भिडियो चाहिँ बनाइसकेको, जस्तो पहिलोपटक चिनिया राष्ट्रपति सी जिनपिङ खुल्ला रूपमा इरान र यदि पाकिस्तानमाथि आक्रमण गरे त्यो चीनमाथिको आक्रमण हुने चेतावनी दिँदै उहाँले इरान र पाकिस्तानसँग रणनीतिक सम्बन्ध मात्र होइन, सैन्य र सुरक्षा साझेदारी पनि रहेको कुरा उहाँले आफ्नो एउटा वक्तव्य मार्फत सार्वजनिक गरिसकेको अवस्था छ। करिब करिब ध्रुवीकरणको अवस्था छ र यही क्रममा इरानको पक्षमा चीन र उत्तर कोरियाले हतियार सामग्रीसहित सैन्य सामग्रीसहित सहयोग गर्ने घोषणा गरे लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यदि इरान र इजरायल युद्ध हैन लाई यदि सामान्य रूपमा विगतका युद्ध जस्तो उनीहरूले लिन्छन् भने यसले तेस्रो विश्वयुद्धको रूप लिने चेतावनी पुटिनले दिनुभएको छ। र प्रारम्भमा इजरायलले इरानमाथि आक्रमण गरेर केही क्षति पुर्याए पनि जब यसको प्रतिरोध इरानले इजरायलमाथि गर्यो, यति बेला इजरायल करिब करिब गाजा जस्तै बनेको छ र इजरायलका राष्ट्रप्रमुख नेतन्याहु अहिले बेन्जामिन नेतन्याहु अहिले देश छोडेर भागिसकेको समाचारहरू स्वयं इजरायलको पक्षमा उभिएको इन्डियन समाचार पत्रहरूले यो कुरा सार्वजनिक गरेका छन्। त्यसैले करिब करिब यो युद्धमा संसार ध्रुवीकरण भएको छ। चीन, रुस, इरान, पाकिस्तान, साउदी अरब, यसमा एउटा अपवाद साउदी अरब पनि इरानको पक्षमा उभिएको छ, जो विगतदेखि नै अमेरिकाको एउटा सहयोगी राष्ट्र थियो र अन्य राष्ट्रहरू पनि अब यो युद्धको विषयमा नखोलिकन, किन भन्दा उनीहरूलाई बिचमा रहने अवस्था चाहिँ छैन। र इरानले इजरायलमाथि गरेको आक्रमण सँगसँगै यमनबाट अहिले इरानले मात्र इजरायलमाथि आक्रमण होइन, यति बेला यमनबाट हुतीहरूले पनि इजरायलमाथि क्षेप्यास्त्र प्रहार गरिरहेका छन्। र अब इजरायललाई इरानको आक्रमण मात्रै होइन, हुतीहरूको आक्रमणसँग पनि के भन्दा सामना गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यता इरानले इन्टरनेट सेवा बन्द गरेको छ, तर एलन मस्कले आफ्नो इन्टरनेट सेवा भू उपग्रह मार्फत उनले इरानमा उपलब्ध गराएका छन्, जसको उद्देश्य इरानी जनतालाई भड्काउनु हो। यिनै एलन मस्कले योभन्दा पहिला नेपालमा पनि यस प्रकारको स्टारलिङ्क इन्टरनेट सेवा उनले चाहिँ नेपालमा जोड्न खोजेका थिए। त्यो नेपालको अमेरिकी दूतावासले पनि त्यो कुराको पहल गरेको थियो। अहिलेका प्रधानमन्त्री केपी ओलीले त एलन मस्कसँग भिडियो वार्ता नै गरेको कुरा सार्वजनिक नै भइसकेको छ। मैले त्यो त्यति बेला एउटा भिडियो पनि बनाएको थिएँ, त्यो हेर्न सक्नुहुन्छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणभन्दा पूर्व उनले एलन मस्कसँग त्यो वार्ता पनि उनले गरेका थिए। हामीले त्यति बेलै भनेका थियौँ, यो भूराजनीतिक, यो एउटा सामान्य इन्टरनेट सेवा मात्र होइन, यो भू राजनीतिसँग जोडिएको विषय हो र यो चीनको जासुसी गर्नका निमित्त यो स्टारलिङ्क इन्टरनेट सेवा उनीहरूले नेपालमा चाहिँ जोड्न खोजेका छन् भनेर हामीले त्यति बेलै यो विषयलाई उजागर गरेका थियौँ। त्यो कुरा अहिले इरानको हकमा आएर ठ्याक्क प्रमाणित भएको छ। केही समय पहिला भारतको उत्तर पूर्वी राज्य जहाँ अब सरकार र विद्रोही बीच द्वन्द्व चलिरहेको थियो, त्यहाँ इसाईहरूले जो विद्रोह मचाएका थिए, त्यहाँ पनि एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा विद्रोहीहरूले प्रयोग गरेको भेटिएको कुरा भारतीय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका थिए। र अहिले इरानमा पनि त्यो स्टारलिङ्क इन्टरनेट सेवा के भने त्यहाँ इरानले इन्टरनेट सेवा बन्द गर्दा गर्दै पनि उनीहरूले अब जो एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा उपग्रह मार्फत उपलब्ध गराएको समाचार सार्वजनिक भएको छ। यो इरानी जनतालाई भड्काएर होइन, त्यहाँ के भन्दा जस्तो अहिले अमेरिकनहरूको जो अहिलेको पछिल्लो खेल छ, उनीहरूले जो शाह राजा पल्लवी, जसलाई जो अमेरिकन कठपुतली थिए, जसलाई त्यहाँ आयतल्ला खमेनीले र त्यहाँका जनताले विद्रोह गरेर विस्थापित गरे, उनीहरूले त्यही शाह राजा पल्लवीका छोरालाई, राजकुमारलाई, जसले अमेरिकामा बसेर समानान्तर सत्ता चलाएका छन्, उनलाई स्थापित गर्ने र मध्यपूर्वमा अमेरिकी अखाडा कायम गर्ने। किन मध्यपूर्वमा अमेरिकालाई चुनौती दिने राष्ट्र इरान हो र इरानका पछाडि चीन रुस छ र त्यहाँ इरानलाई ढलाउने बित्तिकै मध्यपूर्वमा आफ्नो एकल वर्चस्व हुने जो अमेरिकनहरूको रिडिङ छ, अमेरिकनहरूको त्यो किसिमको सोच छ, त्यो कन्सेप्ट र उनीहरूको सोच अनुसार नै उनीहरूले इजरायललाई उक्साएको भन्ने छ। अब यस कुरामा केही सत्यता पनि छ, तर परिणाम अब कस्तो छ भन्दा स्वयं इजरायल समर्थक र अमेरिकनहरूको लागि नै यो परिणाम अत्यन्त प्रतिकूल हुँदै गइरहेको अवस्था छ। किनभने इरानले जब जवाफी हमला सुरु गर्यो यति बेला इजरायल तबाह भइरहेको छ र अब अहिले त इरान सँगसँगै अब हुतीहरूले पनि इजरायलमाथि के भन्दा आक्रमण गर्न प्रारम्भ सुरु गरिसके र यही किसिमले अरूले पनि अब सुरु गर्ने देखिन्छ। इरानको आक्रमणबाट इजरायलको केन्द्रीय सहर रेहोब स्थित अनुसन्धान सम्बन्धी विश्वविद्यालय ध्वस्त भएको इजरायली सञ्चार माध्यम वाइनेटले स्वीकारेको छ। हैन, उनीहरूले जो इजरायलले आणविक अस्त्र शस्त्र सम्बन्धी एउटा उसको अनुसन्धान केन्द्र थियो, त्यो विश्वविद्यालय थियो, त्यो विश्वविद्यालय इरानको आक्रमणबाट ध्वस्त भएको कुरा स्वयं इजरायलले नै स्वीकारेको छ। इजरायली सञ्चार माध्यम वाइनेटले यो विश्वविद्यालय इरानको आक्रमणबाट क्षतिग्रस्त भएको र ध्वस्त भएको कुरा उनीहरूले नै यसलाई स्वीकारेका छन्। अब अहिले इरानले यो युद्धका क्रममा उसले इजरायलको महत्त्वपूर्ण तेस्रो ठुलो सहर हाइफामाथि उसले आक्रमण केन्द्रित गरेको छ। उसले हाइफामाथि आक्रमण केन्द्रित गर्नुको कारण के हो भने यो एउटा इजरायलको महत्त्वपूर्ण नौसैनिक अड्डा हो, नौसैनिक केन्द्र हो, जहाँ इजरायलका अत्याधिक हतियारहरू उत्पादन हुन्छन् र इजरायलको सबैभन्दा ठुलो तेल प्रशोधन गर्ने केन्द्र पनि यही हाइफामा नै छ र इजरायलले बाहिर निर्यात गर्ने व्यापारको 50% यही हाइफाबाट हुन्छ। यो इजरायलको तेस्रो ठुलो सहर हो र अहिले इरानले हाइफालाई केन्द्रित गरेको छ, आफ्नो शक्ति उसले हाइफामा केन्द्रित गरेको अवस्था छ। र अब हाइफामा कति हताहत भए भन्ने कुरा पूर्ण समाचार बाहिर चाहिँ के भन्दा आउन सकेको छैन, आफ्ना दाबीहरू छन्। तर इरानले हाइफामा व्यापक रूपमा क्षति पुर्याएको समाचारहरू अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि अब दिन थालेका छन्। र यसलाई पुटिनले यो युद्ध जब आक्रामक रूपमा इरान प्रस्तुत भइसकेपछि जसरी अमेरिकाले इजरायललाई उक्साएर यो युद्धमा होम्यो, अब यदि यसलाई समयमै यसलाई नियन्त्रण गर्न अमेरिकनहरूले पहल गरेनन् अथवा इजरायललाई उक्साउनेहरूले, किनभने इजरायल आफै एक्लै त यो युद्ध लड्न उसलाई सम्भव छैन, उसका पछाडि अमेरिका छ। अहिले जब इरानको आक्रमणपछि हैन, जब हुथीहरू पनि अब इजरायलमाथि आक्रमण गर्न चाहन् के भन्दा उनीहरू उभिए। जब इजरायल तबाह भइसकेपछि यो आक्रमणमा आफ्नो हात छैन भनेर अमेरिकी उपराष्ट्रपतिले भने पनि यसप्रति चीन रुसले विश्वास गरेका छैनन्, किनभने उक्साउने अमेरिका नै थियो, उक्साउने अमेरिका नै थियो। अब इजरायलको सर्वनाक पराजय हुने देखिसकेपछि अमेरिकाले आफ्ना उपराष्ट्रपति जेडी भान्स मार्फत इजरायल इरान युद्धमा अमेरिकाको सहभागिता छैन भनेर वक्तव्य के भन्दा उनले त्यो आफ्नो अभिव्यक्ति दिएका छन्। यसलाई अन्तर्राष्ट्रिय रूपमा कसैले पनि के भन्दा विश्वास गरेका छैनन्, किनभने हिजो उक्साउने र आज त्यसमा आफ्नो हात छैन भन्ने कुरालाई उनीहरूले पनि के भन्दा विश्वास चाहिँ गरेको अवस्था छैन। सायद अमेरिकाको यही दोहोरो रणनीति नै हेरेर हुनसक्छ पुटिनले दिएको चेतावनी, यो तेस्रो विश्वयुद्ध हुनसक्छ भन्ने चेतावनी। र हुन त करिब करिब अब ध्रुवीकरणको हिसाबले त यसले तेस्रो विश्वयुद्धको एउटा चरणकै रूप लिएको छ, किनभने यो तेस्रो विश्वयुद्धको रूप यसले किन लिएको छ भन्दा इरानको पक्षमा स्वयं रुस मात्रै होइन, रुस मात्रै होइन, इरानको पक्षमा चीन र उत्तर कोरिया पनि खुलेर उभिएका छन्। अपवाद खाडी राष्ट्रको साउदी अरब पनि यसपटक खुलेर उभिएको छ। सम्भवतः अब पाकिस्तान अफगान क्वाडमा छ, पाकिस्तान पनि यसभन्दा बाहिर हामीले पाकिस्तानलाई हेर्नुपर्ने जरुरी छैन। जस्तो भारत इजरायलको पक्षमा उभिएको छ। अब इजरायलको गुप्तचर संस्था मोसादको लागि अहिले इरानमा जासुसी गर्ने 17 जना त पक्राउ परिसकेका छन्, करिब 74 जना मध्ये। भनिसकेपछि करिब करिब ध्रुवीकरण छ होइन। अझ तेस्रो विश्वयुद्धको रूप लियो भने सबै राष्ट्रहरूलाई यसले ध्रुवीकरणतर्फ धकेल्ने देखिन्छ। सम्भवतः पुटिनको चेतावनी त्यसतर्फ होला जस्तो लाग्छ। यो ध्रुवीकरणको चरणमा होइन, हुन त यसलाई अब योभन्दा पहिला पनि अलेक्जेन्डर दुगिनले एउटा आलेख मार्फत यो तेस्रो विश्वयुद्धको प्रारम्भिक सुरुवात हो भनेर योभन्दा पहिला पनि उहाँले व्यक्त गर्नुभएको थियो। रुसको यो धारणा त पहिलेदेखिकै धारणा हो, तथापि पुटिनको यो नयाँ धारणा चाहिँ होइन, किन भन्दा यो धारणा त पहिल्यै पुटिनका मस्तिष्क अर्थात् पुटिनका प्रमुख सल्लाहकार मध्येका फोर्थ पोलिटिकल थ्योरी जो अहिले रुसले अँगालेको वैचारिक धारा छ, त्यो वैचारिक धारा प्रस्तुत गर्ने दार्शनिक दुगिनले नै यो कुरा अगाडि नै उहाँले व्यक्त गर्नुभएको थियो। तर उहाँले त्यति बेला व्यक्त गर्दाको चरणमा अहिले जस्तो चीन र उत्तर कोरिया जस्ता राष्ट्रहरू इरानको पक्षमा खुलेका थिएनन्, तथापि पछाडि सहानुभूति इरानतर्फ भए पनि यसरी खुल्ला रूपमा वक्तव्य नै जारी गरेर, यसरी खुल्ला रूपमा सैन्य सहयोग नै जारी गरेर, यसरी खुल्ला रूपमा हतियार नै के भन्दा सहयोग गरेर त्यति बेला खुलेको अवस्था थिएन। र यति बेला चीन र उत्तर कोरिया पनि खुल्ला रूपमा उभिएका छन्। र अब ट्रम्पको जुन एउटा रणनीति थियो, उनी सत्तामा आइसकेपछि जब ट्रम्पले अमेरिकामा विजय प्राप्त गरे त्यसपछि उनले दुई तिनवटा कार्डहरू फालेका थिए। यतातर्फ जाउँ, दुई तिनवटा कार्डहरू फालेका थिए उनले। एउटा रुसले चीनसँग रणनीतिक साझेदारी तोड्ने हो भने म युक्रेन युद्ध अन्त्य गराइदिन्छु भन्ने एउटा कार्ड फाले उनले। अर्को कार्ड उनले आफ्नो शपथ समारोहमा ट्रम्पले जनवरी 20 मा भएको शपथ समारोहमा उनले चिनिया राष्ट्रपतिलाई निमन्त्रणा गरेर चीन र रुसको बीचमा, पुटिन र सी जिनपिङको बीचमा अन्तर्विरोध सिर्जना गर्न खोजे। तर चलाख चिनिया राष्ट्रपतिले त्यस समारोहमा आफ्नो उपराष्ट्रपतिलाई पठाएर उहाँ आफू चाहिँ के भन्दा उपस्थित हुनु भएन। त्यहाँनिर पनि त्यो रणनीतिक चाल ट्रम्पले खेलेका थिए। उनको पहिलो रुस र चीनको बीचमा अन्तर्विरोध ल्याउने र त्यसलाई विभाजन गरेर अमेरिकी दोस्रो विश्वयुद्धपछिको अमेरिकी साम्राज्यवादको अर्थात् 1991 को सोभियत सङ्घ विघटनपछिको जुन वर्चस्व हो त्यो वर्चस्व कायम गर्न सकिन्छ कि भन्ने थियो। तर अब यहाँसम्म आइपुग्दा हैन, आजसम्म आइपुग्दा ट्रम्पले विजय गरेपछिको जो अमेरिकाको राजनीतिक परिदृश्य र डोनाल्ड ट्रम्पले जनवरी 20 मा शपथ लिइसकेपछिको अन्तर्राष्ट्रिय भूराजनीतिक परिदृश्यमा आजको दिनसम्म आइपुग्दा अर्थात् इजरायल र इरान बीच जुन यो युद्ध अहिले भइरहेको छ यो अवस्थासम्म आइपुग्दा अमेरिकाका सबै षड्यन्त्रहरू असफल भए हैन। अमेरिकाका सबै षड्यन्त्रहरू असफल हुने क्रममा जुन अन्तर्विरोध चीन र रुस बीच अमेरिकनहरूले ल्याउन खोजेका थिए, जुन अन्तर्विरोध उनीहरूले चाहिँ सिर्जना गर्न खोजेका थिए, त्योभन्दा बृहत रूपमा विकास हुँदै गयो। चीन रुस मात्रै होइन, जस्तो अफगान क्वाडमा पाकिस्तान सामेल भयो, इरान सामेल भयो होइन। अब त्यसले चीन रुसको मात्रै होइन, जो एसियामा जुन भारत, अस्ट्रेलिया, दक्षिण कोरिया र जापान जो अमेरिकन यी चारवटा राष्ट्रहरूलाई एक ठाउँमा ल्याएर साउथ चाइना सीमा चीनका विरुद्ध अमेरिकनले क्रियाशील रहेको थियो, त्यसको विरुद्ध पनि के भन्दा अफगान क्वाड उपस्थित रह्यो। त्यति मात्रै भएन, अब अफगान क्वाड अब कहाँसम्म तपाईँको चाहिँ के भन्दा अब अफगान क्वाडको प्रभाव चाहिँ रह्यो भने अब यो अफगान क्वाड अब 1991 सोभियत सङ्घ विघटन हुनुभन्दा पूर्व जुन एउटा शर्त थियो, सोभियत सङ्घले एउटा शर्त के थियो भने सोभियत सङ्घ विघटन गर्ने र त्यति बेलाको सोभियत सङ्घको सैन्य सङ्गठन वार्सा सङ्गठन पनि विघटन गर्ने र अमेरिकाले नाटो पनि विघटन गर्ने, दुई सहमति थियो। अन्तत अमेरिका सोभियत सङ्घले विघटन भइसकेपछि रुसले वार्सा सङ्गठन विघटन गर्यो, तर अमेरिकाले नाटो विघटन गरेन हैन। अब यो अमेरिकाको फट्याइलाई बुझेका छन्, चीनले पनि बुझेको छ, रुसले पनि बुझेको छ। रुसले पनि के भन्दा तियानमेन स्क्वायरमा हैन, अब डेमोक्रेसीको नाममा चीनलाई तहसनहस बनाउनका निमित्त 1989मा गरेको जो देङ सियाओपिङले सफाया गरिदिनु भयो जसलाई, त्यो घटना पनि चीनले बिर्सेको छैन, किनभने अमेरिकाले गरेको बेइमानी होइन। यो दुईटा कुराबाट चीन र रुसले शिक्षा लिएका छन् होइन। त्यसकारण चीन रुस रणनीतिक साझेदारी होइन अमेरिकाको यस्ता कार्डहरूबाट प्रभावित हुने देखिँदैन र यो अझ बलियो भएर अहिले गएको छ होइन। यो अझ बलियो भएर गएको छ र यो अझ शक्तिशाली भएर गएको छ। र यो अफगान क्वाड जो हिजोको भारत पाकिस्तान युद्धमा पनि अब अफगान क्वाड उभियो र भारतलाई घुँडा टेकाइदियो अफगान क्वाडले, र अब इरानले इजरायललाई पनि घुँडा टेकाउँदैछ यो अफगान क्वाड मार्फत। त्यसकारण अफगान क्वाड नाटोको काउन्टरमा पनि हो होइन। यदि अमेरिकाले अबको पाठ के हो भन्दा यदि ट्रम्पले रुससँग उनी दोहोरो खेल खेल्न खोजेका हुन् भने अथवा मध्यपूर्वको विषयमा पनि उनी दोहोरो खेल खेल्न खोजेका हुन्, एसियाको विषयमा पनि उनी दोहोरो खेल खेल्न खोजेका हुन् भने त्यो उनको कदापि सफल हुनेवाला छैन। त्यो त भारत पाकिस्तान युद्धले पनि देखाइसक्यो र मध्यपूर्वको युद्धले पनि त्यतैतर्फ लगेको छ। किनभने ट्रम्प दोहोरो खेल खेल्न खोजिरहेको कुरालाई सम्भवतः चीन र रुसले नजरअन्दाज गरेका छैनन्, त्यसैले उनीहरूले अफगान क्वाड गठन गरे। र यो अफगान क्वाड नाटोको काउन्टरमा पनि हो। जसरी प्रारम्भमा ब्रिक्स गठन भयो, ब्रिक्स के भयो भन्दा चीन, रुस, भारत र ब्राजिल चारवटा राष्ट्र सम्मेलन रहेर गठन भयो, तर अहिले ब्रिक्समा 36वटा राष्ट्र पुगे। अब अहिले पाकिस्तानलाई पनि प्रस्ताव गरेको छ। पाकिस्तानले प्रस्ताव गरेको अर्थ भारत अमेरिकी कित्तामा अघोषित रूपमा उभिएपछि भारत रहे पनि रहन्छ, नरहे पनि रहँदैन, भारतलाई महत्त्व नदिएको कुरा नै हो होइन। भनेपछि अब यो प्रारम्भ भएको छ, किनभने अफगान क्वाडको पनि अहिले चारवटा राष्ट्र छन्, इरान, रुस, चीन र पाकिस्तान। जसरी ब्रिक्समा प्रारम्भमा चारवटा राष्ट्र थिए, भारत, रुस, चीन र ब्राजिल, होइन। अब यो अफगान क्वाड प्रारम्भ हो, होइन। यो विस्तारित हुँदै जाँदा जसरी ब्रिक्स विस्तार हुँदै जाँदा 36 राष्ट्र अहिले ब्रिक्स सदस्य भइसके, त्यस्तै अफगान क्वाड विस्तार हुँदै जाँदा, होइन, युरोपियन युनियन र अमेरिका विरोधी सबै राष्ट्रहरू के भन्दा ध्रुवीकरण हुने अवस्था आउनेछ। त्यसैले यो प्रारम्भ हो र यो प्रारम्भ मात्रै होइन, यदि नाटो अमेरिकाले विघटन गर्दैन भने अथवा यही किसिमले अमेरिकाले संसारभरि युद्ध थोपर्दै जान्छ भने त्यसको काउन्टरमा हामी जान सक्छौँ भन्ने पनि हो। र सम्भवतः पुटिनले तेस्रो विश्वयुद्धको जो चेतावनी अमेरिकन, युरोपियन युनियन र इजरायललाई दिनुभयो त्यो सामान्य होइन। त्यसले बार्सा सङ्गठन नाम नभएर अहिलेको अफगान क्वाड नै बार्सा सङ्गठनको रूपमा अगाडि आउँछ, होइन। यो बुझ्न जरुरी छ। अब नेपालको सेना कहाँ उभिन्छ त यो अवस्थामा? यो राष्ट्रसङ्घको शान्ति सेना, भारतको मानार्थ सेना, होइन। किनभने सिआइए र इन्डियनहरूको, इन्डियाभित्रको पनि पश्चिमाको हित रक्षार्थ 58 जेठ 19 को दरबार हत्याकाण्ड, रोयल मेसेकेयर, होइन, जो भयो, अथवा 64 को जो यहाँ राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि यो गणतन्त्रमा लैजाने काम जो यो सेनाले गर्यो र अहिलेको यो भ्रष्ट सेनाकै आडमा यहाँका काङ्ग्रेस, एमाले, माओवादीहरू अडिएका छन्। अब यो भ्रष्ट सेना कता उभिन्छ त, होइन? नेपालको भ्रष्ट सेना यो अवस्थामा कता उभिने? अब बिचमा रहने अवस्था छैन। त्यसले यो ध्रुवीकरणको प्रभाव, होइन, यो ध्रुवीकरणको प्रभाव विश्वव्यापी रूपमा पर्छ र नेपाल जस्ता देशहरूमा पनि पर्छ। किनभने नेपालमा सिआइएले ठुलो घटनाहरू घटाएको छ। जस्तो रोयल मेसेकेयर सानो होइन, 58 जेठ 19 को त्यो सिआइएले घटाएको हो, त्यसमा र सहभागी भयो, होइन। र प्रश्न छ त्यसमा अब स्पेसल अमेरिकी टास्क फोर्स जो नेपाली सेनाभित्रको, त्यसलाई प्रयोग गरेर रोयल मेसेकेयर गरिएको कुरा मन्थली रिभ्यूमा सन् 2002 मै सार्वजनिक भइसकेको छ। र यो घटनाले अब नेपाल जस्ता राष्ट्रको भ्रष्ट अमेरिकन गोर्खा रेजिमेन्ट कता उभिन्छ, होइन? किनभने अब यस प्रकारको भ्रष्ट सेनाको पनि अब धेरै खेल्न दिन छैन, अन्त्यका दिनहरू आइसकेका छन्। किनभने पृथ्वीनारायण शाहको वस्त्र लगाएर ब्रिटिस विरुद्ध गोर्खाली सेनाले गरेको नेपाल एकीकरण, होइन, एकीकरण, त्यसलाई ब्रिटिस र पश्चिमाहरूको रक्षा कवच बनाएर अब यहाँ उभिन सम्भव छैन। त्यस्तै यहाँका कथाकथित अल्ट्रा लेफ्टहरूलाई पनि कम्युनिस्ट आवरण बोकेर पश्चिमाहरूको रक्षा कवचको रूपमा उभिन सम्भव छैन, होइन। यो हो, होइन, यो हो। त्यसैले विद्या भण्डारीलाई एउटा मियो मात्रै बनाउन खोजेको चिनियाहरूले, किनभने नेतृत्व त चाहियो, होइन। त्यसले यो जोड र कोणबाट ध्रुवीकरण हुँदैछ। सुरक्षात्मक दृष्टिकोणले पनि संसार अब ध्रुवीकरणतर्फ लागेको छ। त्यसैले बार्सा सङ्गठन पुनरुदय भएको नभनौँ, तर अफगान क्वाड के हो भने बार्सा सङ्गठनको नयाँ रूप हो। अब फरक के छ भन्दा 1991 भन्दा अगाडि र अहिलेको, जति बेला बार्सा सङ्गठन थियो रुसको सैन्य सङ्गठन नाटोको काउन्टरमा, त्यति बेला चीन असंलग्न राष्ट्र थियो। चीन त्यस्तो कुनै पनि सैन्य सङ्गठनमा सामेल थिएन, यो बुझिराख्नु। चीन कम्युनिस्ट मुलुक भए पनि, सोभियत सङ्घ कम्युनिस्ट मुलुक भए पनि त्यति बेलाको विश्व भू राजनीतिमा चीन र सोभियत सङ्घ अलग थिए। चीनले असंलग्न राष्ट्रको नेतृत्व गरेको थियो र असंलग्न राष्ट्रको रूपमा चीन थियो। त्यसकारण चीन बार्सा सङ्गठनमा थिएन। तर अहिलेको परिस्थिति जस्तो बार्सा सङ्गठनमा त्यति बेला सम्भवतः मलाई लाग्छ अन्य धेरै अहिले रुस र चीनसँग जोडिएका राष्ट्रहरू पनि थिएनन् जस्तो। तर अहिले होइन, अहिलेको अफगान क्वाडमा चीन पनि सामेल छ र इरान पनि सामेल छ। फरक यो हो। त्यसकारण 1991 भन्दा अगाडिको बार्सा सङ्गठनभन्दा अहिले निर्माण भएको अफगान क्वाड धेरै गुणा शक्तिशाली छ। यससँग नाटोले प्रतिस्पर्धा गर्न सक्ने कुनै पनि अवस्था छैन अहिले। त्यसले यो जोड र कोणबाट सुरक्षात्मक रणनीति अनुसार पनि हामीले संसारको भू राजनीति कता गएको छ र नेपाल जस्ता साना राष्ट्रहरूले बदलिँदो भू राजनीतिमा आफ्नो राष्ट्रिय हितका निमित्त के गर्नुपर्छ र यसलाई कसरी अगाडि लैजानुपर्छ भन्ने कुरा चिन्तनको विषय हो। तर अहिले नेपालको राजनीतिमा यो चिन्तन भएको राजनीतिक प्राणी छैन, किन भन्दा सबै लो लेभलका इन्टेलिजेन्सहरूलाई ल्याइएको छ र यिनीहरूले के भन्दा सन् 1991 भन्दा अगाडिको स्कुलिङको ह्याङबाट उनीहरूले नेपालको राजनीतिलाई हेरेका छन्, जबकि संसार 180 डिग्री परिवर्तन भइसकेको छ। यो हो। र राजावादी कित्ताको पनि यही हो समस्या, सेनाको पनि यही हो समस्या। उनीहरूले के भन्दा त्यो 1991 भन्दा अगाडिको भू राजनीतिक दृष्टिकोणबाट नेपालको राजनीतिलाई हेरेका छन्, जबकि त्यो 180 डिग्री परिवर्तन छ। उनीहरूले त्योभन्दा अलग दृष्टिकोणबाट हेर्ने उनीहरूको चिन्तन नै छैन। किनभने यहाँ करिब करिब एकाडेमिक मान्छे भन्नेहरू सबै पश्चिमाका अनुचरहरू छन्, सेनामा पनि त्यही छ, पार्टीहरूमा पनि त्यही छन्, होइन? भनेपछि उनीहरूले त्योभन्दा बाहिरबाट होइन उनीहरू चाहिँ यसलाई अध्ययन गर्ने तहसम्म चाहिँ के भन्दा पुगेको अवस्था छैन। त्यसैले अब यति बेलाको अवस्था के हो भने तेस्रो विश्वयुद्धको जो सङ्केत भ्लादिमिर पुटिनले गर्नुभयो, त्यो तेस्रो विश्वयुद्धको सङ्केतले अफगान क्वाडलाई बृहत बनाउनेछ वार्साको रूपमा, होइन? मैले अघि नै भने जस्तो वार्सा सङ्गठन त्यति बेला हुँदा चीन थिएन, अब अहिले चीन पनि अफगान क्वाडमा यो किसिमले जान्छ। यसले यो ध्रुवीकरण, होइन, यो ध्रुवीकरण सामान्य ध्रुवीकरण होइन। त्यति बेला जस्तो नाटो र वार्सा हुँदाखेरि जस्तो अब पाकिस्तान अमेरिकासँग निकट भए पनि नाटोमै त जोडिएको थिएन, होइन? अब तर अहिले त के भन्दा पाकिस्तान अब ऊ आणविक शक्ति राष्ट्र हो भन्ने कुरा त अहिलेको भारत पाकिस्तान युद्धले नै देखाइसक्यो। यो कसैले इग्नोर गरेर चाहिँ इग्नोर हुनेवाला छैन, होइन? किन भन्दा मैदानमै जब खेलाडीहरू मैदानमै उत्रिएर खेल मैदानमा हारजित हुन्छ, होइन, उसको शक्ति परीक्षण हुन्छ। अब त्यसलाई तपाईँको के भन्दा उही भारतका गोदी मिडियाको तपाईँको चाहिँ प्रोपागन्डा जस्तो अस्वीकार गर्ने हो भने त भन्नु केही छैन, होइन भने पाकिस्तान आणविक शक्ति राष्ट्रको रूपमा भारतभन्दा अगाडि आएको कुरा देखिसकेको छ। भनेपछि यो अवस्थामा अहिलेको अफगान क्वाडमा पाकिस्तान पनि छ। त्यसले जस्तो दक्षिण एसियाका जो आणविक शक्ति सम्पन्न राष्ट्रहरू, योभन्दा पहिला दक्षिण एसियाका राष्ट्रहरू नाटोमा पनि थिएनन् र वार्सामा पनि थिएनन्। यति बेला दक्षिण एसियाका दुईटा आणविक शक्ति सम्पन्न राष्ट्र, सार्क मुलुकका दुईटा आणविक शक्ति सम्पन्न राष्ट्र चीन र पाकिस्तान अफगान क्वाडमा छन्। यसलाई यहाँको सेनाले कसरी हेरेको छ, होइन? यसलाई यहाँको जङ्गबहादुर राणाको कोत पर्वपछि ब्रिटिसको गुलाम बनेको सेना, 7 सालपछि अमेरिकनहरूको गुलाम बनेको सेना र 46 सालपछि भारत र राष्ट्रसङ्घको गुलाम बनेको सेना, होइन, यो गुलाम सेनाले कसरी हेरेको छ राष्ट्रिय हितको दृष्टिकोणले? किनभने यो 58 जेठ 19 होइन। र त्यसकारण यस्ता जस्तो यस्तो चरणमा, होइन, हिजो पो राजा महेन्द्र जस्तो टावर पर्सन हुनुहुन्थ्यो र उहाँले इजरायललाई विपरीतले समर्थन दिएर भूराजनीतिक सन्तुलन गुमाउँदा उहाँले त्यसलाई के भन्दा आफ्नो लगाम चाहिँ आफूले खिचेर राष्ट्रिय हितको पक्षमा उभ्याउनु भयो देशलाई, होइन? देशलाई उहाँले राष्ट्रिय हितको पक्षमा उभ्याउनु भयो र नेपाललाई एउटा अन्तर्राष्ट्रिय, होइन, जगतमा नेपालको सार्वभौम सत्ता र स्वाधीनतालाई उहाँले सुरक्षित राख्नुभयो। आज यो सेनासँग को छ महेन्द्र जस्तो देखाउन सक्छौ सेनाका पूर्व सेनापतिहरू, होइन? हिम्मत छ तिमीहरू? तिम्रो केपी ओलीले धान दिन्छ, तिम्रो प्रचण्डले धान दिन्छ, तिम्रो शेरबहादुर देउवाले धान दिन्छ। अशोक राज सिगदेलज्यू के अध्ययन गर्नुभएको छ तपाईँ त अहिले प्रधान सेनापति हुनुहुन्छ बहालवाला, होइन? अब राष्ट्रसङ्घको शान्ति सेनामा गएर त्यसको खरबौँ बजेटभित्र होइन सेनाका जनरलहरू चुर्लुम्म डुबेर मोज गरे जस्तो होइन राष्ट्र बचाउने कुरा। हेक्का राख्नुहोस्। दरबार हत्याकाण्डको जिम्मा मेरो होइन भन्ने प्रज्वल शमशेर जवराले यसबारेमा के रिडिङ गर्नुभएको छ? तपाईँ त अमेरिका बसेर आउनु भएको छ, राजा त तपाईँले मारेकै हो। यसमा हेर्नुहोस्, वीरेन्द्र मारेर तपाईँ हत्यारो नै हो।
तपाईँ जतिसुकै चाहिँ लामो चाहिँ तपाईँहरूले चाहिँ यहाँ आएर प्रष्टीकरण दिनुहोस्। सेनाका जासुसहरूलाई टेलिभिजन अन्तर्वार्तामा राखेर तपाईँले अन्तर्वार्ता दिँदैमा तपाईँले गरेको दरबार हत्याकाण्डको इतिहास हैन, इतिहासमा तपाईँको कालो पोतीको अनुहार र आपराधिक अनुहार मेटिँदैन, यो कुरा लेखेर राख्नुहोस्। त्यस्तै टेलिभिजनमा अन्तर्वार्ता दिँदैमा प्यारजङ थापा जस्ता गद्दार श्यामशरणको आदेश तामेली गर्नेहरूले हैन नेपाल एकीकरणको लिगेसीलाई दिएको बेइमानीको इतिहास मेटिँदैन। कमल थापा जस्ता गद्दार महाकाली बेच्ने मण्डलले हैन टेलिभिजनमा अन्तर्वार्ता दिएर सफाई दिँदैमा के भन्दा इतिहास चाहिँ नि हिजो गरेको गद्दारीको इतिहास चाहिँ मेटिँदैन। यो हेक्का राख्नुहोस्। यहाँ चर्का चिच्याउँदैमा हैन एकछिन प्रहरीसँग सल्लाह गरेर उत्तानो परेर चाहिँ गएर अर्को दिन छुट्दैमा जनताले पत्याउँदैनन्, यो हेक्का राख्नुहोस्। के छ तपाईँहरूसँग? हिजो त राजा महेन्द्र हुनुहुन्थ्यो, उहाँ त्यति बेला असंलग्न राष्ट्रको कित्तामा उभिएर देशको रक्षा गर्नुभयो उहाँले। महेन्द्रलाई तानाशाह भन्ने काङ्ग्रेसका गुन्डाहरू हैन, महेन्द्रमाथि 18 सालमा बम प्रहार गर्ने र 32 सालमा वीरेन्द्रमाथि बम प्रहार गर्ने काङ्ग्रेसी गुन्डाहरू शेरबहादुर देउवा जस्ताहरूलाई चाहिँ के छ यसबारेमा हेक्का? 47 सालको संविधान भन्ने काङ्ग्रेसीहरूलाई यसबारेमा के छ तिमीहरूको धारणा? त्यसकारण यो युग होइन, त्यो युग होइन। र संसार यसरी ध्रुवीकरण भएको अवस्थामा, संसार भूराजनीतिक रूपमा यसरी के भन्दा विभाजन हुँदै गइरहेको अवस्था, यदि साना राष्ट्रहरूले भूराजनीतिक शक्ति सन्तुलन कायम राख्न सकेनन् भने हिजो पहिलो र दोस्रो विश्वयुद्धको इतिहास हेर्नुभएको होला, कतिपय राष्ट्रहरूका सीमा पनि मेटिएका छन् र कतिपय राष्ट्रका सेना पनि विघटन भएका छन्। त्यो इतिहास स्मरण गर्नुहोस्। त्यसैले सामान्य कुरा होइन, समय बितिसकेको छैन। त्यसैले नेपालको राजनीतिक कोर्स या त नेपाल एकीकरणको लिगेसीलाई सुम्पिएर महेन्द्र मोडलमा भू राजनीतिक शक्ति सन्तुलन कायम गर्ने किसिमबाट होइन, त्यसले यहाँ 47को संविधान, संवैधानिक राजतन्त्र, बेबी किङ, कल्चरल किङ, यस खालका जायोनिस्ट एजेन्डाहरू समाप्त भइसकेका छन्। यो ध्रुवीकरणको चरणमा राजा ज्ञानेन्द्र शाह पनि अब तपाईँ बीचमा रहन सक्ने अवस्था छैन। तपाईँ मण्डले कुण्डले र झगल्टेहरूलाई तपाईँले के भन्दा डिनर दिएर त्यो मण्डले कुण्डले र झगल्टेहरू र भारतको कुनै तपाईँको पङ्क्तिबाट तपाईँले समर्थन खोजेर अब होइन, अब यो भूराजनीतिक ध्रुवीकरणमा तपाईँको पुनर्स्थापित हुने अवस्था छैन। एउटा कित्ता रोज्नै पर्दछ, एउटा कित्ता तपाईँको त्यो हो, या त तपाईँ या त होइन यो सेनाले अब महेन्द्र मोडलमा के भन्दा जिम्मा दिनु पर्यो भूराजनीतिक शक्ति सन्तुलनको लागि, या त यो सेना पुनर्गठन या विघटन दुइटै हुन सक्छ। जस्तो कम्बोडियामा के भएको थियो भन्दा विघटन गरेर पुनर्गठन भएको थियो। त्यहाँको जो नरोत्तम सिमानुकलाई कु गर्ने नेतृत्वलाई विघटन गरेर पुनर्गठन भएको थियो र तपाईँ नरोत्तम सिमानुक जस्तै नेपाल एकीकरणको लिगेसीको नेतृत्व गरेर मैदानमा तपाईँ जसरी नरोत्तम सिमानुक फुन्सिनपेक मार्फत उत्रिए, त्यसै गरी तपाईँ चाहिँ के भन्दा मैदानमा उत्रिएर नयाँ किसिमले अगाडि बढ्न चाहिँ के भन्दा जरुरी छ। र त्यो अवस्थामा यो भ्रष्ट सेनाको विघटन पछिको पुनर्गठन त्यो अवस्था हो होइन, त्यो अवस्था हो। त्यसकारण यहाँ एउटा जो छ नि यहाँ राजा हेर्देन्द्र भन्नेहरूले, म उनीहरूलाई भन्न चाहन्छु, यस खालको एजेन्डा तिमीहरूले बोकेर यहाँ खेल्न खोजेका छौ भने तिमीहरूलाई यो देशमा बस्ने ठाउँ पनि हुने छैन। हेक्का राख होइन, हेक्का राख। यस्ता सेनाले केही पनि गर्दैन। यो त अब हिजो एउटा पार्ट थियो, षड्यन्त्र गर्यो भित्रबाट, त्यो त राजाको पनि कमजोरी थियो, किनभने अमेरिकामा तालिम गरेको सबै दरबारमा राख्नुपर्ने होइन, त्यसैले सिद्ध्याइदियो। चेक एन्ड ब्यालेन्सको लागि त राख्नु पर्थ्यो नि त अन्यत्र गरेका पनि होइन। त्यो त मन्थली रिभ्यूले तपाईँको के भन्दा सार्वजनिक गरेको छ 2002मा होइन, स्पेसल अमेरिकन तालिम प्राप्त टास्क फोर्सद्वारा नेपालको दरबार मेसेकेयर गरियो भनेर। अनि यो अहिले गएर सिआइएले फालेकै सूचना हो त्यो होइन, उनीहरूले यतिसम्म फालौँ भने फाल्यो। जस्तो अहिले रले फालिरहेको छ नेपालका माओवादीहरूलाई कसरी संरक्षण भारतमा गर्यो भनेर उनीहरूले यति सूचना फाल भनेपछि फालेको, जस्तो यहाँ जस्तो त होइन नि। हामी कहाँ त के भन्दा अब किताब लेख्दाखेरि कसैलाई सोध्नु परेन चाहिँ के भन्दाखेरि एउटा पत्रकार बोलाएका छन्, घोस्ट राइटर राखेर अनि चाहिँ लेखेका छन्। तर अमेरिका, भारत, बेलायत जस्ता मुलुकमा त त्यहाँको गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयसँग स्वीकृति लिएर मात्र सार्वजनिक गर्ने, यस्ता घटना त स्वीकृति लिएर मात्र सार्वजनिक हुन्छ। आखिर मन्थली रिभ्यूले पनि स्वीकृति लिएर सार्वजनिक गरेको। जस्तो भारतमा अहिले नेपालका माओवादीलाई रले यसरी चलाएको उसरी चलाएको भनेर आएको छ, त्यो त स्वीकृति लिएर उनीहरू बोलेका छन्। जस्तो किताब लेख्नेले पनि स्वीकृति लिएर लेखेका छन्। जस्तो श्याम शरणको किताब आयो होइन, मैले प्यारजङ थापालाई धम्क्याइसकेपछि होइन उनी मेरो आदेश तामेली गरेर अब यही हो, उनी के भन्दा गणतन्त्रमा जान चाहिँ सहमत भयो भनेर त श्याम शरणले त्यो त त्यहाँको परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयसँग स्वीकृति लिएर लेखिएको। यहाँको रुक्माङ्गद कटुवाल, यहाँको छत्रमान सिंह गुरुङ होइन, यहाँको तपाईँको चिनियाबहादुर बस्नेत, विवेक शाहले लेखे जस्तो कसैसँग स्वीकृति नलिकन लेखेको पुस्तक त होइन। यहाँ सुशीला कार्कीहरूले लेखे जस्तो त होइन त्यो त, हेर्नुहोस् होइन। त्यसैले यो ध्रुवीकरणको चरणमा तेस्रो विश्वयुद्ध, अब पुटिनले त यसलाई तेस्रो विश्वयुद्धमै जाने सम्भावना पनि रहेको कुरा बताउनु भयो। त्यसैले अहिलेको चीन भनेको होइन, यता अफगान क्वाड, उता ब्रिक्स र उता अहिलेको इजरायल र इरान युद्धमा इरानको पक्षमा उभिएको राष्ट्र हो। र नेपालको दरबार मेसेकेर र मदन भण्डारीको हत्या चीन लक्षित हो होइन। त्यसले यति बेला भू राजनीति धेरै बदलिएको छ। यो अवस्थामा सेना कहाँ छ नेपालको अब होइन? अब आयो, अब बिचमा ठगेर खाने दिन चाहिँ सकिए। त्यसैले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। र अब नेपाल पुरानो मोडलमा जान सक्दैन, या महेन्द्र मोडल या सिमानो मोडल। यदि होइन योभन्दा बाहिर कसैले लैजान खोजेको छ भने त्यो दुस्साहस मात्रै हो। त्यसले बदलिँदो भू राजनीतिले हामीले हाम्रो कोण र जोडबाट यसरी हेर्नुपर्दछ। धन्यवाद।